विशेष दिविशा तामाङ, प्रणय मगर।
यस स्कुलका सम्माननीय प्रधानाध्यापकज्यू, यहाँ उपस्थित हुनुभएका शिक्षक गुरुवर्गहरूका साथीभाइहरू र मेरा जब साना बालकहरू देख्छु, एक समय म पनि त त्यस्तै थिएँ, उनीहरू जस्तै साना साना कुरामा रमाउँथेँ। राम्रो खान, राम्रो लाउन र पढ्न पाएकै छु। आमा बाले दुःख गर्नुभएको सम्झँदा गहिरो सोचमा पर्छु कहिलेकाहीँ। सबै एक हक अधिकार पाएकै छु। काँधमा झोला बोकी स्कुलतर्फ लाग्छु। झोला त नामको मात्र हो साथी, कर्तव्यहरू एक एक गरी बुझाउँछु। धन्यवाद।
कविताको शीर्षक रहेको छ बाल अधिकार र हाम्रो अधिकार। आजभन्दा भोलि भन्दै समय गइरह्यो, गरिबले पढ्ने अधिकार कहाँ गयो? पढाइ छैन फिस तिर्ने उर्ने गयो लास, समयमा पढ्नुपर्ने गयो उर्ने।
नमस्ते, मेरो नाम रिसा गिरी, म कक्षा 12 मा अध्ययन गर्छु। सबैले ढिलो भयो भन्छन्, मलाई त त्यस्तो मान्छेन।
नमस्ते, मेरो नाम प्रणय मगर, कक्षा 12बाट। आज म कविता वाचन गर्न गइरहेको छु। बालबालिकालाई किन बनाउँछन् भात, जब होइन उनको त्यो बाल अधिकार। आमा बुबा हो बालबालिकाको छाया, हामीले दिनुपर्छ बालबालिकालाई माया। बालबालिकालाई धेरै काम नगराउँ, सक्छ भने धेरैभन्दा धेरै पढाउँ। Thank you. नमस्कार, मेरो नाम कक्षा 12मा अध्ययन गर्छु। मेरो शीर्षक रहेको छ बाल अधिकार हाम्रो अधिकार। बाल अधिकार भनेको हामीले पाउने अधिकार हो। बाल अधिकारमा हामीले खेल्न, कुद्न, पढ्न, लेख्न अधिकार हुनुपर्छ। बालबालिकामा स्वतन्त्र भएर जिउने अधिकार हुनुपर्छ। बालबालिकामा अधिकारको रक्षा गर्दा बालबालिकाको रहेको प्रतिभालाई सक्षम बनाउन सके मात्र हामी उनीहरूलाई भविष्य गुणवादी नागरिक बनाउन। धन्यवाद।
प्रज्वल राई, प्रज्वल राई, प्रज्वल लामा, आयुष राई, आयुष राई क्लास 12, श्रेया गिरी र स्नेहा लिम्बू।
My name is Prajwal Rai and I'm from class 11. नेपाल एउटा स्वतन्त्र देश हो जहाँ बालसँग स्वतन्त्र अधिकार छ। प्रेम गर्नुपर्छ हामीले बालहरूलाई, किनकि बाल हाम्रा देशको चमत्कार हो। Thank you. नमस्ते सर, म 12बाट। मेरो कविताको शीर्षक छ बाल अधिकार हाम्रो अधिकार। मलाई उनीहरूलाई बाल श्रम, माया र इज्जतले सबै काम।
नगर्ने नै भेदभाव। हामी छौँ तर साना कसैमा सद्भाव। मन त छ होला सबै बालबालिकाहरूलाई, तर किन हो उनीहरूलाई नपाउने करीले ठुलो बनाउने?
यहाँ उपस्थित हुनुभएका प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिका, मेरा दादा भाइ बहिनी तथा मेरा प्यारा साथीहरूलाई मेरो नमस्कार। मेरो नाम आयुष राई, यसै स्कुलको कक्षा 12 मा अध्ययनरत छात्र। म आज यहाँ तपाईँहरूको अगाडि सानो कविता भन्न गइरहेको छु। यो कविताको शीर्षकको नाम रहेको छ बाल अधिकार हाम्रो अधिकार। धनीको होस् या गरिबको होस्, बालबालिका त बालबालिका नै हो। हुन खानु र लगाउनु पाओस् या नपाओस्, विद्यालय जाने र पढ्ने अधिकार त दुवै बच्चाको हो। बाँच्नका लागि काम गर्नु बालबालिकाको के गल्ती? बाल अधिकार सबै बालबालिकाको हो भनेर गरौँ हरेक मानिसले आन्दोलन अलिकति। हुने खाने मानिसको बालबालिका गाडी हवाईजहाज चढ्न पाउने, सडकमा भिख माग्ने बालबालिकाको पनि बाल अधिकार हो स्वतन्त्रले बाँच्न पाउने। वर्षमा एक दिन बाल अधिकार दिवस मनाउँछौ, रहेका 364 दिन आफ्नो बालबालिका बाहेक अरू बालबालिकालाई हिंसा र घृणा गर्छौ। बालबालिकालाई पढ्न र स्वतन्त्रले बाँच्न देऊ। आउने भविष्यमा देश चलाउन त्यही बालबालिकालाई छाडिदेऊ। समयलाई नपर्खी बाल अधिकारको लागि आन्दोलन गर्दै जाऊ। भोलि कसो दिएको छ र भविष्यमा बाल अधिकार होला या नहोला। गरिब होस् या धनी, बालबालिका त बालबालिका नै हो। त्यसैले त बाल अधिकार हाम्रो अधिकार। धन्यवाद।
यहाँ रहनुहुने सम्पूर्णमा मेरो तर्फबाट नमस्कार। म कक्षा 11मा अध्ययनरत विद्यार्थी श्रेया गिरी। आज बाल दिवसको उपलक्ष्यमा मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक रहेको छ बालअधिकार हाम्रो अधिकार। 9 महिना आमाको कोखमा बसी लियौँ जन्म, सुरु भयो आफ्नो जीवनको नयाँ यात्रा। आमाबाट सिकेँ मैले मिठो बोली संस्कार, बुबाबाट सिकेँ मैले असल व्यवहार। स्कुल जान सक्ने भए लिएर कपी र किताब, अक्षरबाट सुरु भई पुग्यो निबन्धसम्म। आफू पढ्छु र अरूले पनि पढेको देख्ने चाहना, तर आर्थिकका कारण किन लिएको छ धेरै बालको सपना। मेरो मात्र होइन, सबैको आवश्यकताको बाल अधिकार यहाँ मात्र होइन, हरेक ठाउँ गाउँमा हरेक बालकले पाउनुपर्छ आफ्नो बाल अधिकार। भन्छन् बालकमा लगानी र देशको भविष्य उज्यालो, तर आर्थिकको नाममा किन रोकेको छ उसको चाहना, किन रोक्छ उसको अधिकारबाट? पाउनुपर्छ हरेक बालकले आफ्नो बाल अधिकार, दिनुपर्छ हरेकले। बाल अधिकार हाम्रो अधिकार। धन्यवाद।
नमस्ते, मेरो नाम स्नेहा लिम्बू, म कक्षा 11मा पढ्छु र आज म यहाँ कविता वाचन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार हाम्रो अधिकार। म मेरो बाल्यकाललाई मेरो जीवनको मात्र नभएर संसारको एक उत्कृष्ट बाल्यकाल मान्छु। मेरो आमा बुवाले कुनै पनि कुरामा कमी हुन दिनु भएन। त्यही पनि म यस्तो भएन उस्तो भएन, यो चाहियो त्यो चाहियो भन्थेँ। पछि अलि बुझ्ने भएर थाहा पाएँ, साथै देखेर बुझ्ने भए, साना साना हातमा पुराना खेलौना। कसलाई दोष दिनु खै भाग्य या यो जमानालाई। कसैको हातमा नयाँ खेलौना, कसैको पुरानो, कसैको जीवन सपना, कसैको जरेउरी जीवन। कोही कसैले फालेको चिजले आफ्नो बालापन सजाउँथे र म थिएँ जो भएको चिजको गुनासो गर्थे। उसको ओठभरि खुसी थियो, मेरो मनभरि व्यथा थियो। अनि थाहा पाएँ मैले पाएको अधिकार बाल अधिकार। धन्यवाद।
मेरो नाम दक्ष खवास हो। म कक्षा 11मा पढ्छु। मैले अधिकार हाम्रो अधिकार कविताको बारेमा भन्न गएको छु। हामी बालक हाम्रा इच्छा धेरै छन्, इच्छा पुरा गरी नठानी कसैलाई पराई। बालक झैँ रमाउँ नबोकी कुनै धर, भन्छन् बालकहरूलाई माया गर्ने गर। गल्ती नै गल्ती नै हो भनी हामी भुल्छौँ, सम्मान दिने सम्मान पाऊँ भनी हामी भुल्छौँ। आफ्नो हक पाउनलाई माग्नु नपरोस्, बाल अधिकार हाम्रो हो भन्नु नपरोस्। बाल श्रमिक गर्ने मानिसलाई समाजमा के काम? बालहरूमा अत्याचार गरेको देख्दा यस्तो सरकारहरूको के काम? बालकहरू स्वतन्त्रले बाँच्न पाउनु उनीहरूको हक। हामी बाल अधिकार हाम्रो अधिकार भनौँ नगरी कुनै भक। धन्यवाद।
नमस्ते सबैजना, मेरो नाम मित्र बस्नेत विश्वकर्मा हो। म कक्षा 11मा पढ्छु र मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार हाम्रो अधिकार। बाल अधिकार हाम्रो साँचो भन्ने सपना साकार होस् सबको चाहना। धन्यवाद।
ओए भण्डारी एन गिरी, ओए भण्डारी गिरी, अहिले झारपट अहिले पर्दैन हल न।
मेरो नाम विजय हो। म कक्षा 11मा पढ्छु। मेरो कविताको शीर्षक बाल अधिकार हाम्रो अधिकार। बाल अधिकार बालकलाई दिने अधिकार हो, बाल अधिकार हाम्रो अधिकार हो। धन्यवाद।
नाम मेरो विषय बाल अधिकार हाम्रो अधिकार हो। जीवन त दियो तर दिएनौ अधिकार। बिन्ती गर्छु नगर बाल जीवन धिक्कार, पाउनुपर्छ सबैले बालबालिकाले आफ्नो अधिकार। विशेष गरी पढ्ने र लेख्ने सपना साकार।
नमस्कार, म कृष्ण अविराज, कक्षा 11बाट। मेरो कविताको शीर्षक दिएको छ बाल अधिकार हाम्रो अधिकार। जन्मेदेखि खुसी साथ हेर्ने खेल्ने हाँस्ने र नाच्ने बाल अधिकार नै हो एक बालक सुरक्षित साथ बाँच्ने। बाल अधिकार नै हो हाम्रो खुसीको साथी। यसले नै निभाउँछ भूमिका हाम्रो जीवनभर सहयात्री। धन्यवाद।
दबाब गर्नु हुँदैन हामीले भेदभाव हनन। कहिलेकाहीँ गर्नुपर्छ काम, काम अनुसार अधिकार नै पाऊँ। काम बिगार्दा हामीलाई नै अफसोस, हामी बालहरूको लागि एउटै नै हो बाल दिवस। बाल हनन नयाँ नगरौँ हामी, भविष्यमा केही बनौँ हामी, भविष्यमा केही बन्नेछौँ हामी, यो देशको कर्णधार बन्नेछ। यो देशको कर्णधार बन्ने हाम्रो चाहना, यो देशको गरौँ शान्तिको कामना। धन्यवाद।
My name is Talcho Limbu. I read in class 11.
22 copies and Amir also 22 piece
मेरो शीर्षकको नाम हो बाल अधिकार हाम्रो अधिकार। हाम्रो
copy price 22 piece and Amir
bye.
22.
नमस्कार सबैजना, मेरो नाम दिपेश खत्री हो। म कक्षा 11मा पढ्छु। आज बाल अधिकार हाम्रो अधिकार भन्ने शीर्षकको कविता म भन्न गइरहेको छु। बालक हौँ हामी, बाल अधिकार हामीलाई चाहिन्छ। सबैजना सँगै नबुझ्ने बाल अधिकार कसरी पो पाइन्छ?
बालक हामी बढ्दैछौँ, चाहिन्छ शान्ति र शिक्षा, लडाइँ नलड्ने शिक्षा अधिकार पाउने दिन गर्छु म प्रतीक्षा। मारे पनि फाले पनि निकाल्दैन कसैले एक शब्द, एक गल्ती मात्र गरे भने भयो मेरो यो जीवन रद्द। मानव हो हामी पनि, हामीलाई किन भेदभाव, हामीलाई किन जन्माएर कुटेर दिनु पर्यो मलाई जवाब। नराम्रो समयमा लिएछु जन्म, छैन कसैको साथ, अझै कति खानुपर्ने बासी सब्जी र चिसो भात। आफ्नै छ मेरो मन र तन, होइन म कसैको दासी, यस्तो व्यवहारको विरुद्ध बोल्ने को छ होला साहसी। जन्म जिउन पाए हुन्थ्यो अधिकार भएको युगमा, बालपन जिउन पाए हुन्थ्यो बरु बालकै रूपमा।
हल्ला गरौँ।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ हेरन केसी र म कक्षा 11बाट। मेरो पुस्तकको नाम छ बाल अधिकार र हाम्रो अधिकार। बाल अधिकार हो हाम्रो, बालबालिकाको दृष्टि हुनुपर्छ राम्रो। आर्थिक समस्या छ हाम्रो, मानसिक तनाव छ हाम्रो, सपना ठुलो छ हाम्रो, पढ्नु कर्तव्य हाम्रो। धन्यवाद।
11मा पढ्छु। म आज कविता भन्न गइरहेको छु। हामी सानो थियौँ तब हाम्रो अधिकार थिएन। जब हामी हुर्केको अधिकार हामीलाई हुने अधिकार हेरेर जब हामी ठुलो हुयौँ तब हामीलाई अधिकार मिल्यो। प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाहरू र मेरा प्यारा प्यारा साथीभाइहरू, म जेसिका सिटौला कक्षा 12मा अध्ययन गर्छु र म यस मञ्चमा आफ्नो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार हाम्रो अधिकार। पढ्न लेख्न पाउनुपर्ने हाम्रो अधिकार, पढ्ने लेख्ने अघि बढ्ने सफलता हासिल गर्ने, बालबालिकाले पाउनुपर्छ आफ्नो हक अधिकार, सबैले गर्नुपर्छ बालबालिकालाई राम्रो व्यवहार, प्रत्येक बालबालिकालाई सिकाउनुपर्छ राम्रो संस्कार, बाल अधिकारलाई सुनिश्चित गर्ने हाम्रो अभियान, बालबालिका हुन् देशको आधार, बाल अधिकार सुनिश्चित गरी पारौँ है साकार, बालबालिकाले देशको निम्ति जिम्मेवार नागरिक बनाऊ। धन्यवाद। नमस्ते सबैमा, मेरो नाम इशिका धिमाल हो। म कक्षा 11बाट। मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार हाम्रो अधिकार। बालबालिका नै हो यो देशको कर्णधार, बालबालिकालाई पढाएन भने हुन्छ भविष्य अन्धकार। भविष्य बालबालिकाको शिक्षा बिना हुन्छ अन्धकार, अन्धकारको जीवन हुन्छ निकै कष्टकर। सुनौलो भविष्यतर्फको पछिल्लो चरण हो शिक्षा, राम्रो शिक्षाले नै गर्छ हाम्रो भविष्यको रक्षा। बालबालिका नै हो यो देशको एकमात्र आशा, बालबालिकाले बाल अधिकार पाएन भने हुन्छ निराशा। सबैलाई नमस्ते, मेरो नाम सपना बास्कोटा, म कक्षा 12मा अध्ययनरत विद्यार्थी। आज म बाल अधिकारको बारेमा केही शब्द भन्न गइरहेको छु। बाल अधिकार बालबालिकाहरूको अधिकार, पढ्ने लेख्ने खेल्ने नाच्ने गाउने सबै बालबालिकाहरूको अधिकार। बालबालिकाले नै हो देश बनाउने। बाल अधिकारलाई सुनिश्चित हुनुपर्ने हाम्रो अभियान। भेदभाव बिना पढ्न पाउनुपर्ने बालबालिकाहरूले पाउने बाल अधिकार। बालबालिका हुन् देशको आधार। बाल अधिकार सुनिश्चित गर्ने पर्यो है साकार। सबैजनालाई नमस्कार, मेरो नाम निमा हाङदार हो। म कक्षा 12मा पढ्छु र आज म कविता भन्न गइरहेको छु। मेरो कविताको नाम बाल अधिकार हाम्रो अधिकार। सानो हुँदाको बेला हाम्रो अधिकार थिएन। जब हामी ठुलो हुँदै जान्छौँ तब हाम्रो अधिकार पाउँछौँ। त्यसलाई नै भनिन्छ बाल अधिकार। अहिलेको समयमा बाल अधिकारलाई अधिकार दिनुपर्दछ। उनीहरूलाई नै रमाउने गाउने अधिकार हुन्छ। उनीहरूको नदिँदा उनीहरूलाई नराम्रो प्रभाव पर्दछ। उनीहरू पनि आफ्नै अधिकार माग्नेछन्। न उनीहरूको इच्छा हुन्छ न त केही गर्ने। धन्यवाद।
धन्यवाद पद्मिनी हरुङजी। यस मञ्चमा पाल्नुभएका गुरुवर्ग, शिक्षक शिक्षिका, भाइ बहिनी तथा मेरा प्यारा प्यारा साथी सम्पूर्णमा मेरो नमस्कार। म यहाँ कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बाल अधिकार र हाम्रो अधिकार। बालबालिकालाई गर्ने गर असल व्यवहार र बानी, अहिले बुबा आमाले पालेका छन् बनाएर राजा र रानी, सानै छन् गर्न सक्छन् गल्ती जानी नजानी, बालबालिकाले हेरपछि चलाउने नेपालको राजधानी। बाल दिवस मनाउने गरिन्छ हरेक साल, बालबालिका के गर्छन् भन्ने कुराको अभिभावकले पाउनुपर्छ चाल। बालबालिका हुन् देशको गहना, शिक्षक गुरु आमा र बुबाबाट लिनुपर्छ असल प्रेरणा। बालबालिकाले पाएका छन् स्वतन्त्र जिउन, राम्रो अर्थ बुद्धि र शिक्षा लिन, सही बाटो र राम्रो गन्तव्य रोजेर हिँड्न, आफ्नोलाई आवश्यक स्रोत साधन र सामग्री किन। बालबालिकामा अभिभावकले गरेका छन् लगानी, देखेर सुनिश्चित भविष्यको ठालनी। बाल बचाऊ, बाल संरक्षण, बाल विकास र बाल सहभागिता गरेका छौँ हित। बालबालिकाले पाउने अधिकार हो भन्ने सत्यको हुन्छ। धन्यवाद।
अधिकार। बाल अधिकार हाम्रो साँचो धन, सपना साकार होस् जसको चाहना, शिक्षा र खेल हर्षित भविष्य सपना हाँस्ने हक, असल उच्चारणसँग हात समेटी हर्ष होस् समान अधिकार। आवाज उठाउँछौ लुकिरहेको यथार्थ, स्वतन्त्रतामा सँगै समानता पनि बालबालिकाको हक हाम्रो सपना हो यसरी।
Clap, they are also poets.
मेरो नाम कृष्ण माने हो र आज म बाल अधिकारको बारेमा एउटा पोएम भन्न गइरहेको छु।
Hey, Imon, hey, hey, Imon.
सबैले पाउनुपर्ने आफ्नो
मेरो नाम सुजाता राई, म कक्षा 11बाट र मेरो शीर्षकको नाम रहेको छ बाल अधिकार र हाम्रो अधिकार। बालबालिका छन् शान्ति र प्यारो खुसीले ढाकेका, बालबालिका त्यहाँ हाँसिरा छन् मायाले बाँचेका, बालबालिका एकता रोजी मिलेर बसेका, ज्ञान र विद्या बाँटेर तिनी आनन्द सोचेका। लगाई तिनले समय पढ्न र लेख्नमा, सबैलाई सुख सबैलाई खुसी बनाई तिनी रमाए मन मनमा। सपना छ बालबालिकाको धेरै नै ठुलो, कामना गर्छन् होस् भनी भविष्य राम्रो। खेला र घुम्दा शोषणबाट भएर ती पर, शिक्षा र ज्ञान लिन पाउने पर्दछ अपार।
मेरो नाम खुसी राजवंशी। बाल अधिकार हाम्रो अधिकार। बालबालिका हुन् तिनी ज्ञान र सिपले भरेको। किन हो तिनी सबैले ज्ञान पाएर बाँधेको? ज्ञान र विद्या पाएर पनि मिलेर बसेको। मनले ज्ञानी भएर तिनी खुसीले बसेको। सबै बालबालिका त्यहाँ एकता भएर बसेको। ज्ञान र बुद्धि बाँडेर तिनी आनन्द साटेको। जीवनका पुरा पढ्न र लेख्न गरेर देखाए। सबैलाई ज्ञान दिएर तिनी खुसीले रमाए। ससाना नानी स्कुल जाने तिनको भर, पातलो डोरी तल छ खोली, मन जाने डर। धन्यवाद।
नमस्कार सबैजनालाई, मेरो नाम मिना लिम्बू। बाल अधिकार हो हाम्रो अधिकार, अधिकारले बनेको हो यो प्यारो संसार। बालबालिकालाई शिक्षा लिन नरोकौ, बालबालिकालाई शिक्षा दिनु जितौ। बाल अधिकारको अन्त्य नगरौँ, बालबालिकालाई शिक्षा प्रदान गरौँ। आफ्नो सपना पछाडि भाग्ने गर्छन्, आफ्नै अधिकारको लागि लड्ने गर्छ। सहजसँग पढ्ने तिनको अधिकार छैन र अधिकार। भदौ 19 गते मनाइन्छ बाल अधिकार। बाल अधिकार भनेको नै हो हाम्रो अधिकार। बालबालिका हो देशको कर्णधार। बालबालिकालाई पढाएन भने हुन्छ देश अन्धकार। सहजसँग पढ्ने तिनको अधिकार होइन र? संविधानमा शिक्षाको हक लिखित छैन र? हामी बालबालिका समयलाई सदुपयोग गरौँ। हामी बालबालिका भविष्यमा केही बनौँ। सपना पुरा गर्नेछौँ हामी बालबालिकाले। बालबालिका बन्नेछौँ परिवर्तनका आधारले भन्ने।
मेरो शीर्षकको नाम रहेको छ बाल अधिकार हाम्रो अधिकार। बाल अधिकार सबै बालबालिकाले पाउनुपर्ने अधिकार। सपना छ ठुलो बालबालिका हाम्रो। आर्थिक समस्या छ सबै बालबालिकाको आफ्नो आफ्नो। पढ्ने अधिकार हुनुपर्छ सबै बालबालिकाको। शान्ति हामी सबै बालबालिकाको चाहना गर्छौँ बालबालिकाका सबै हामी शान्तिको कामना। सबै बालबालिकाको एउटा आफ्नो आफ्नो उद्देश्य, त्यसैले धेरै मेहनत गर्छन् बनाउन आफ्नो भविष्य। आज साना बालबालिकाका भोलिका नायक हुँदैन खोज्न बालकबाट अधिकार हक। धन्यवाद।
मेरो नाम नितेश राई हो र म कक्षा 11मा पढ्छु। बाल अधिकार हाम्रो अधिकार, बाललाई चाहिने आफ्नो अधिकार, हामी बालहरूलाई चाहिन्छ खेल र पढाइ, बाललाई चाहिने स्वतन्त्र।
यहाँ 11 लाइन्स हो। यति होइन त, 20 मिनट त गइसक्यो, 11 हुनु पर्यो।
मेरो नाम कृष्ण गुरुङ, कक्षा 12बाट। बाल अधिकार हाम्रो अधिकार। भोलिको भविष्य हो यी बालिकाहरू, बालकताको छोडी खाऊ हरियो साग पालक हो।
उता उता देखिनुहोस् आँखा। मेरो नाम विशाल तामाङ हो भन्न पहिला त हौ।
मेरो नाम विशाल तामाङ हो।
अरू के
बाल अधिकार हाम्रो अधिकार। बालबालिकाहरूलाई अधिकार दिनु जरुरी हो।
मेरो नाम रोहित थारुसी, 11बाट। बाल अधिकार हाम्रो साझा धन, सबैले पाउनुपर्छ आफ्नो अधिकार।
Of the competitor. At first, huge congratulations to all the participating students. That is your opportunity and it is your platform to present your creativity. So I am so happy because you are participate all the students to deliver their short poem. Now I am going to declare your first, second, third and fourth position, which are selected by the judge, coordinator name रेखा सुवेदी, like coordinator sir उदयबहादुर राई and assistant teacher Dev Rajbanshi. Now their results are scoring like that, so I am going to declare their marks with marks. So listen carefully and congratulations to those students who are scoring their marks and position from class 11 and 12. So I am going to call their name. In fourth position from class 11, Ditip Khatri, and he scored 212 marks. So for him, give big As like with successful score in third position, whose name is like that one, from class 12, Mr. Prem Karki, and he scores 226 marks. As like who is successful score in second position. So now I am going to call him or her, maybe anyone. So she belongs to class 11. Now I am going to call her name, Miss Isneha Limbu. She scored 234 marks. So please come to the stage like that. Now from class and 11 and 12, I think that you have confusion also. Yes, who is scoring in first position? So you can guess it. You can guess about this one, who is scored. Okay, I would like to call who is scored in first position and winner of this poem creation competition. Her name is Miss Shreya Giri and she scores 238 marks. So congratulations to all winner participants and all the participants students. Thank you.